कैलाश मानसरोवरको यात्रामा नमस्ते टुर्स कम्पनीबाट हामी केरुङ अवस्थित यो होटलमा भजन कीर्तन र सत्सङ्ग गरिरहेका छौँ र यसको विशेष गरेर यसको व्यवस्थापकका रूपमा आदरणीय बसन्त बरालजी यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई एकचोटि ताली बजाएर स्वागत गर्दछु। र असाध्यै राम्रो तरिकाले मैले अघि बाइटहरू पनि लिएको छु। राम्रो तरिकाले हामी भक्तहरूलाई यहाँ उपस्थित हुनेलाई सबै सुविधाहरू दिएर गाडी घोडा खाने बस्ने सब व्यवस्था मिलाएर हामीलाई यहाँसम्म ल्याउनु भएकोमा हामी बसन्तजी लगायतका सम्पूर्ण सेवा गर्ने आदरणीय महानुभावहरूलाई हृदयदेखि नै सम्मान गर्छौँ। एकचोटि ल अब कथालाई नै हामी कन्टिन्यू गरौँ। यहाँ आदरणीय हाम्रो लमजुङबाट आउनुभएकी आमाहरू पनि आउनुभएको छ, उहाँलाई म स्वागत गर्दछु। हामी कथा नै कक्षमा भइरहेका छौँ। शिवजीले पार्वतीलाई विधिवेश्वर संहिता शिव महापुराणको 25 अध्यायमा रुद्राक्षको महत्त्व बताउनुभयो। पहिला 14 प्रकारको बताएको छ, 14 मुखी। अब हुन त अब यता पूर्वतिर होइन, हजुरहरूको कहाँ रे भोजपुरतिर सङ्खुवासभातिर बढी पाइन्छ रुद्राक्ष। अब डिङ्लातिर सारा रुद्राक्षको खेती नै हुन्छ, त्यहीँबाट नै अधिराज्यलाई र भारत चाइनालाई रुद्राक्ष जान्छन्, हामीलाई गर्व पनि छ। र रुद्राक्ष अब त्यहाँ जाँदाखेरि लगभग 22 मुखे पनि फल्यो भनेर बताउनुहुन्थ्यो, तर 14 मुखेले मात्रै प्रमाणित छ भनेर शिव महापुराणको यो विधिवेश्वर संहितामा भनेको छ। एक मुखे रुद्राक्ष दुर्लभ छ, यो हामी जस्ता भक्त कहाँ नबस्न नि सक्छ। यसले सिन्दुर खान्छ, सिन्दुरका डब्बामा राख्यो भने भोलि बिहान सिन्दुर घट्दै जाने, त्यस्तो अनौठो किसिमको। दुधमा राख्यो भने दुध घट्दै जाने। मैले एकचोटि मात्रै त्यही मादीमा यसो दर्शन गर्न पाएँ, अनि त्यो बाँसको फोडेर फलेपछि बाँसको झाङमा गएर त्यसको बाँसको भित्र गएर बस्ने रहेछ, आँक्लाभित्र कसकसरी। अनि त्यो बाँसै पड्किँदै पड्किँदै गएपछि त्यहाँभित्रबाट प्रकट हुने रहेछ। हजुरहरू नझुक्किनु होला, कसैले एकमुखी रुद्राक्ष जस्तो बनायो भने यो तपाईँले लगाएको हामीले लगाएको रुद्राक्ष एकमुखी हुनै सक्दैन।
आर्टिफिसियल।
बनाएर 100-150 ल्याएर दिन पनि सक्छन्। कैलाशाधिपति भगवानको दुईमुखी रुद्राक्ष शिवजी र पार्वती बताएको छ। यसले परिवारको मिलन र स्वास्थ्यलाई राम्रो हुन्छ भनेर यसको फाइदा पनि बताएको छ। तीनमुखी रुद्राक्ष स्वयं ब्रह्मा विष्णु महेश्वर स्वरूप हो भन्नुहुन्छ यहाँ शङ्करले। चारमुखी रुद्राक्ष स्वयं ब्रह्माजी बराबर हो, यसले सन्तानका लागि राम्रो गर्छ। सन्तान उत्पादन भएन भने चारमुखी रुद्राक्ष खोजेर लगाउनु भयो घाँटीमा गलामा भने यसले सन्तानलाई असाध्यै राम्रो गर्छ।
केमा राख्ने? राखिदिनु त
मेरो
पाँचमुखी रुद्राक्ष यहाँ लगाइसकेको छ है।
मैले यहाँ रोक्छु कि।
चार मुखे हो यो मेरो चाहिँ।
पाँचमुखी रुद्राक्ष स्वयं शिव बराबर हो।
चार मुखे र छ मुखे, चार मुखे लगाएको छु यो सबै।
हजुर ल अब पाँचमुखी रुद्राक्ष शिवजी बराबर हो, यो रुद्र बराबर। छ मुखी रुद्राक्षलाई स्वयं कार्तिकीय सुमत के कञ्चन वर्ण विराज सुवेशा कानन कुण्डल कुञ्चित केशा हात वज्रौ ध्वजा विराजे काँधे भुज जनेऊ साजे शङ्कर सुवन केसरी नन्दन तेज प्रताप महाजगवन्दन विद्यावान गुणी अति चातुर चरित्र कैलाशाधिपति भगवानको
पवन सुत हनुमानको।
भगवानको हनुमान अवतार पनि स्वयं शिवजीको अवतार हो।
बनाउनु पर्ने छ कि खोजेको मैले बनाउनु पर्ने छ कि हैरानी हुन्छ
गृहपति अवतार लिनुभएको छ भगवान शङ्करले।
यहाँ पनि हो
शिवजीका पाँचवटा मुखलाई नै पशुपतिनाथमा हजुरले हेर्नुभयो भने पूर्वतिरबाट एउटा मुख, दक्षिणतिरबाट अर्को मुख, पश्चिमबाट अर्को मुख र उत्तरबाट अर्को मुख गरेर यी चारवटालाई चतुर्मुख र जल झर्ने ठाउँलाई पनि मुख मान्नुपर्छ शिवजीको। सद्योजात वामन ईशान अघोर तत्पुरुष भनेर शिवजीका यसरी पाँच मुखलाई पाँच अवतार मानेको छ।
घुमाइदिनु।
रुद्र अवतार। 12 मुखे रुद्राक्ष स्वयं आदित्य बराबर, सूर्य बराबर। रोग व्याधि लागेको 12 मुखे रुद्राक्ष लगाइयो भने रुद्राक्षले हामीलाई निको पार्छ भनेर बताएको छ। 13 र 14 मुखे रुद्राक्षलाई स्वयं शिवजीको अवतार मानिएको छ। एक मुखे रुद्राक्ष जति महत्त्व छ, त्यत्तिकै महत्त्व 14 मुखी रुद्राक्षको छ। अब मुख कसरी चिन्ने भन्ने हो भने यहाँ माताजीको अब यहाँ कतिले मुखै यहाँ निकाल्न मिल्छ, कानको पनि लाउनु भएको छ आमाले।
यहाँ मिल्छ। कानको निकाल यो।
यतातिरको यो यतातिर प्वाल बनाएको हुन्छ, यतातिर प्वाल बनाएको हुन्छ, यो मुख होइन। मुख चिनेको यसरी ठाडा परेका यो एक भयो, एउटा ठाडो भयो। यहाँदेखि यहाँसम्म आयो भने दुई मुख भयो, अनि यतातिरबाट आएपछि तीन, यसरी आएपछि यो चार मुखी रहेछ, निकाल्नु पर्दैन। यहाँ हेर्नुहोस्, मैले पनि तुलसीको माला लगाला, कहिले मलमूत्र त्याग गर्दा पनि, मसान घाटमा जाँदा पनि, जुठो सुतक परेका बेलामा पनि यो माला निकाल्नु पर्दैन, चेपुभित्र अडिने माला। शास्त्रले यसरी निर्देशन गर्छ। यसलाई निकालेर मलमूत्र त्याग गर्दा र हरेक चाहिँ अशुभ हामीले मान्ने, हजुर हामीले बुझेका छौँ नि, जुठो सुतक अशुभ बेलामा आफ्नो शरीर अशुद्ध भएका बेलामा निकाल्नु पर्दछ। कैलाशाधिपति भगवानको शिवजीको आँखाबाट निस्किएको अर्को थोपाबाट अर्को धात्रीफल प्रकट भयो। धात्रीफल भनेको अमला। हेर्दाखेरि हेर्नुहोस्, पहाडको अमला र रुद्राक्ष एउटै एउटै हुन्छ। अमलामा त्यो मुख हुँदैन रुद्राक्षको जस्तो, दाना उत्रै र उस्तै देखिन्छ, अनि रुद्राक्षमा मुख हुन्छ। त्यसो भएर धात्री फललाई पनि त्रिफलका रूपमा यतातिर आयुर्वेदले प्रयोग गर्छ त्रिफला, होइन? यतातिर फेरि धात्री फललाई अमलाका फेदमा गएर हामीले पूजन गरियो भने स्वयं नारायणलाई प्राप्त गर्न सकिन्छ। र अमला यदि घरमा वास्तु नमिलेको छ भने अमलाको रुख लगाउन सकियो भने यसले वास्तु दोष काटिदिन्छ। कैलाशाधिपति भगवानको। यसरी यो शिव महापुराणको विधिवेश्वर संहितामा बताउँदै जानुभयो। एकचोटि शिवजीले पार्वतीलाई भन्नुभयो, हेर पार्वती, बसन्तजी हजुरलाई काम लाग्ने कथा छ। यो दुनियाँमा अरू सबै कुरा भन, मान्छेको मुख चित्त बुझाउने काम मलाई नभन भन्नुभएछ शिवजीले। कैलाश पर्वतलाई उचाल भन, म उचालिदिन्छु। सारा सागरलाई पान गर भन, म पान गरिदिन्छु। सबै पृथ्वीलाई ढलपल बनाइदिए, म ढलपलाइदिन्छु। तर मान्छेको चित्त बुझाउने काम मबाट। पार्वतीले भन्नुभएछ, तपाईँका भक्त सारा यत्रो खर्च गरेर उहाँ कैलाशमा गएका छन्, पशुपतिमा धाएका छन्, सारा व्रत बसेका छन्, तपाईँका भक्तलाई त एक कप चिया खुवाइदिए पनि त खुसी हुन्छन्। के भन्नुभयो तपाईँले? यो त मिलेन। शिवजीले भन्नुभयो, अब तिमीले पत्याउँदिनौ, ल एउटा गाउँमा जाउँ, नचिनेको गाउँमा। शिवजी र पार्वती झर्नु भएछ। गाउँमा झरेपछि जटैसित अब बाघैसित हिँड्न त भएन। शिवले भन्नुभयो, तिमी एउटी नयाँ श्रीमती बन, म चाहिँ तिनको श्रीमान बन्छु। श्रीमान र श्रीमती कुनै नचिनेको, हामी यहाँ चाइनामा चिनमा नचिने जस्तै एकै रिङमा हिँडे जस्तै हिँड्दै हुनुहुन्थ्यो। पछि पछि साँडे लाग्नु भएछ। कैलाशाधिपति भगवानको साँडे आएपछि शिवजीले भन्नुभयो, मान्छेले साँडे त चढ्दैनन्, तिमी घोडा बन्नु, हामी पनि त फेरिया छौँ, तिमी घोडा बन्नु पर्यो। शिवजी पार्वती र घोडा बाटोमा निस्किँदै थिए, गाउँलेले कुरा काट्न सुरु गरे। कसैलाई चिनिया छैन, कुरा सुरु भयो। हेर हेर कति होस नभएको मान्छे रहेछ, घोडा नचढेर रित्तै हिँडिराखेको छ, यो त होसै नभएको मान्छे। शिवजीले भन्नुभयो, देख्यो पार्वती कसैसँग चिनिया छ, बोलिया छ, केही गरिया छ, कुरा काटे कि काटेन, ल अब म घोडामा चढ्छु, ल हेर अब के हुन्छ भनेर शिवजीले भन्नुभयो, देख्यो गाउँलेको चित्त बुझाउन सकिँदो रहेछ, अब म भुइँमा हिँड्छु, तिमी घोडा चढ। अनि के भन्दा रहेछ नि हेर, अब शिवजी भुइँमा हिँड्नुभयो थियो, श्रीमती पार्वती घोडा चढ्नुभयो थियो। गाउँले त अब झन् कुरा हेर हेर कतिको श्रीमतीलाई घोडा चढाएको छ, अब यहाँभन्दा चाहिँ श्रीमतीको दास त को हुन सक्छ, सारा कुरा भयो। पार्वतीले भन्नुभयो, म त सकिनँ स्वामीजी, हजुर पनि आउनु पर्यो। अब त घोडामाथि दुवैजना बसेका थिए शिव पार्वतीमाथि। गाउँलेले झन् बढी कुरा काटे, हेर हेर त्यो बिचरा दुब्लो पातलो घोडामाथि चढेर कसलाई देखाउनु परेको छ घोडामा चढेर, हामीले पनि पालेका छौँ घोडा भन्न थालिहाल्यो। शिवजीले पार्वतीलाई एकान्तमा राखेर भन्नुभयो, देख्यौ घोडा रित्तै हिँड्दा पनि कुरा काट्छन्, सिँगासिँगै चढ्दा पनि कुरा काट्छन्, अलग अलग चढ्दा पनि, दुवैजना चढ्दा पनि कुरा काट्छन्। अब एकचोटि घोडालाई हामी दुवैजनाले बोकेर हेरौँ त के गर्छ।
शिवजी र पार्वतीले घोडालाई बोक्नु भएको थियो, त्यहाँबाट त विचित्र भइगयो नि, भन्नु पर्यो र अब कथा मैले। शिवजीले पार्वतीले घोडालाई बोक्दाखेरि, काँधमा बोक्दाखेरि के भने होला भन्दा यो संसारमा सबैभन्दा दुःख मान्छेको मुक्त हुन गाह्रो छ, सबै सजिलो छ, मान्छेको चित्त बुझाउन सबैभन्दा गाह्रो छ। कैलाशाधिपति भगवान। त्यसो भएर हामीले यो कथाबाट मानसरोवरमा हिँडेका हजुर हामीले यहाँका व्यवस्थापकहरूलाई गाडी घोडा मिल्ला नमिल्ला, होटलमा सुविधा मिल्ला नमिल्ला, अघि बस्न पाइएला पछि बस्न पाइएला, कोहीलाई चिया मिल्ला कोहीलाई के मिल्ला, भगवान हजुरले जे मिलाउनु भयो यसैमा हामी खुसी छौँ भनेर खुसी हुनु। कैलाशाधिपति भगवान। अब अहिलेको कथा सुने जस्तै हुन्छ, चित्त बुझाउन गाह्रो, कसैलाई चिया भने कुनै पनि मन्दिरमा जाँदा जुत्ता चप्पल ठाउँमा छोड्ने ठाउँमा जुत्ता र चप्पल मात्र छोड्ने होइन, तिम्रो घमण्ड, तिम्रो पद, तिम्रो प्रतिष्ठा, तिम्रो वैभव, तिम्रो सम्पत्ति, तिम्रो घरको तला सब त्यहीँ छोड, तिमी कोरा भक्त भएर भित्र बस। नभए चप्पलै मात्र छोड्यौ, भित्र घमण्डको पोको बोकेर गयौ भने त त्यो बेकार छ। कैलाशाधिपति भगवान उमापति महादेवको। मैले मलाई पनि भनेको फेरि यो केवल प्रवचनलाई मात्र भनेको होइन। त्यसो भएर हामी भक्तले कस्तो गर्ने भनेको छ भने अयं निज परो व्यक्ति गणानां लघुचेतसां उदार चरितानां तु वसुधैव कुटुम्बकम्। म यो संसारमा जे जति देखिन्छन् यी सबै मेरा हुन्, आफ्ना हुन् र हामी सबै यिनीहरूका हौँ। मेरा र म मात्रै भनियो भने, मेरो परिवार र मेरा आफन्त मात्रै भनियो भने त यो त असाध्यै नीचले, सानाले, क्षुद्रले बोल्ने वचन हो। अयम निज परो व्यक्ति गणानां लघुचेतसां उदार चरितानां तु वसुधैव कुटुम्बकम्। जो देखियो पाएको मान्छे देखेपछि आमा बाबा, युवा युवती आफू बराबरको देखेपछि साथी, आफूभन्दा मुनिको देखेपछि भाइ छोरो, यो भाव जब हृदयबाट आउँछ, यो काम गर्ने हो, मलाई यसले सेवा दिनुपर्छ, यसले मलाई यस्तो दिनुपर्छ भन्ने जब हृदयमा हट्दैन तबसम्म हामी भक्ति बन्न लायकका भइसकेका रहेन रहेछ भने बुझ्यो हो। कैलाशाधिपति भगवानको तृणादपि सुनिचेन, तृणादपि भक्ति भक्त कस्तोलाई भनेको छ भने शास्त्रले तृणादपि सुनिचेन तयोरपि सहिष्णुना। यो संसारमा परालहरू कति होला, पराल ट्रकका ट्रकमा बोक्छन् तराईतिर, त्यो ट्रकमा मुठा मुठा बनाएर हिँडालेका बेलामा एउटा परालको तान्द्रो उड्यो भने ड्राइभरले गाडी रोकेर त पराल उड्यो भनेर खोज्न जान्छ? जाँदैन। त्यस्तै यो संसारमा म जस्ता मान्छे 6 अरबभन्दा बढी छन्। त्यस हुनाले भगवानका लागि म त्यो परालबाट उडेको, त्यो ट्रकबाट उडेको परालको तेन्द्रो जस्तै हो। मैले म हुँ, म यस्तो हुँ, फलानु हुँ, यस्तो हुँ भनेर भन्नुपर्ने आवश्यक कहीँ देख्दिनँ। अनि तृणादपि सुनिचेन तयोरपि सहिष्णुना, दोस्रो नम्बरमा आफूलाई घाँसको पराल जस्तै सम्झनु यो संसारमा व्यवहार गर्दा, र वृक्षले जस्तै सहनशील हुनु। यो रुखले हेर्नुहोस् घाम पानी सहन्छ, अनि अलि राम्रो फल लाउन थाल्यो भने झटारो पनि सहन्छ, उल्टै हामीलाई फल दिन्छ। सोझो भयो भने यो यस्ता यी काठहरू पलङहरू बन्छन्, अलि बाङ्गो भयो भने इन्धन दिन्छन्, सानो हुँदाखेरि मल दिन्छन्, फुले फुलै दिन्छन्, फले फल दिन्छन्। फेरि चाहिँ मरिसकेर अथवा यिनीहरू आगो भइसकेपछि पनि खरानी बनेपछि पनि हामीलाई कामै लाग्छ मलका रूपमा। पहिला पहिला त खरानीले कपडा धुन्थ्यौँ हामी। जीवनदेखि सुरुदेखि मृत्यु पर्यन्त जसरी वृक्षले सेवा दिन्छ त्यही तरिकाले आफ्ना भेटिएका, आफ्ना यात्रामा आफ्नो जीवनमा भेटिएका मान्छेलाई केही न केही भए पनि सेवा गर्न सकौँ। प्रभु मैले यसलाई सेवा गर्न सकिनँ भने हानि पुर्याउन चाहिँ नपरोस् है, मैले मेरा कारणले यसलाई चित्त दुखाउन नपरोस् भनेर मनमा ल्याउन थालियो भने पहिला म असाध्यै यो संसारमा 6 अरब मध्येको एउटा तेन्द्रो जस्तो हुँ, दोस्रो नम्बरमा मैले सेवा गर्नुपर्छ र तेस्रो नम्बरमा कीर्तनीय सदाहरि। तेस्रो नम्बरमा भक्ति बन्नलाई कीर्तन गर्नुपर्छ।
जय राम श्री राम जय जय श्री राम जय राम श्री राम जय राम। कैलाशाधिपति भगवानको। शङ्करले पार्वतीलाई रुद्राक्षको महत्त्व बताउनुभयो। अहिलेसम्म हामी शिव पुराणको विधिवेश्वर संहिताको 25 अध्यायमा हामी यहाँ वर्णन गरेका छौँ। भगवान शङ्करले बताउँदै जानुहुन्छ, पार्वतीले सुन्दै जानुहुन्छ। पार्वती, जसले रुद्राक्ष मात्रै लगाएर उसको शरीर पुरा हुन्छ, जसले रुद्राक्ष मात्रै लगाएर मात्र उसले आफ्नो देह त्याग गर्छ भने त्यसले सिधै मेरो धाममा आउँछ, त्यसले अरू जो सबै प्रकारका पापहरू उसले चाहिँ नष्ट गर्छ। कैलाशाधिपति भगवानको यसरी रुद्राक्षको महत्त्व गरेको कथा यहाँ पुरा गर्नुभयो। हरे नमः।
फुलै फुलको विमानमा जाउँला।
जय हो।
हरि हरि फुलै फुलको कैलाशपति भोले बाबाको।
भगवानको।
Be able to make it or not, especially after reading so much and hearing experiences from other people. But after coming here and looking at the Nepali people, how faithful they are, how spiritual they are, and how positive they are, that has given me a positive attitude, and I'm actually very brave now, thinking that I can make it. Okay, thank you very much.
Thank you, thank you very much. आदरणीय महानुभावहरू, हामी यहाँ लाइभ पनि गरिराखेका छौँ एन्ड यति भयो नि।
कैलाशमा।
अधिपति भगवानको। अब भक्त महानुभावहरू हामी असाध्यै प्रेमका साथ उमापति महादेवको, राष्ट्रदेव पशुपतिनाथको। ल अब एउटा भजन जाओस् त। यो असाध्यै राम्रो हिमाल हो, अहिले बादलले छोपेको छ यसलाई। हामी साँगातर्फ लागिरहेका छौँ, असाध्यै उत्साहका साथमा अघिल्तिर बढिरहेका छौँ। हाम्रोतिर 3397 को बस पनि अघिल्तिर चढेको छ र हाम्रा यहाँ B1 B2 B3 गरेर B4 गरेर बसहरूको नामहरू हामीले नै नामाकरण गरेका छौँ र हामीलाई सजिलो छ। लगभग नेपालकै बाटो, नेपालकै यात्रा, नेपालमै हामी छौँ भने जस्तै महसुस छ। अरू खासमा केही फरक त्यस्तो केही देखिँदैन। त्यही हो, अलिकति चाहिँ बसाइहरू व्यवस्थित छन् सहरमा चाहिँ है। अब गाउँहरूमा देख्न सक्नुहुन्छ, उही हो नेपालकै भनौँ न, यो एउटै किसिमको कुरा हो।
भगवानको शिवजीको, शिवजीको कमरमा डमरू चन्द्रमाको टिको, शिवजीको, शिवजीको कमरमा डमरू चन्द्रमाको टिको, शिवजीको, शिवजीको कमरमा डमरू चन्द्रमाको टिको, कमरमा डमरू चन्द्रमाको टिको।
हरि हरि हरि।
हरि शिवजीको को माला भएको छला चन्द्रमाको टिको।
नाको माला भएको छला चन्द्रमाको, नै शिवजीको, नै शिवजीको नाको माला भएको छला चन्द्रमाको, हरि नाको माला भएको छला चन्द्रमाको, हरि नाको माला भएको छला चन्द्रमा। कैलाशाधिपति भगवानको। अरे बोल्न हुँदैन, बोल्न हुँदैन, हातमा काम मुखमा राम, बोल्न हुँदैन, बोल्न हुँदैन, हामीले बोल्न हुँदैन, हातमा काम मुखमा राम, बोल्न हुँदैन। ए बोल। यहाँहरू सम्पूर्ण हार्दिक नमस्कार छ। यो केरुङ झरना भनेर यसलाई भनिँदो रहेछ। नेपालमा यस्ता झरना भन्ने हो भने हजारौँ छन्। हामीले अब त्यसलाई पर्यटकको रूपमा बनाउन सकेका छैनौँ। अब यहाँ चाहिँ यो असाध्यै राम्रो तरिकाले गरेको छ।
Go.
त्यसो भएको हुनाले यसलाई चाहिँ महत्त्वका साथ हेरेको चाहिँ कति राम्रो हेर्नुहोस् न, काठको बनाएको please go back side and मैले यहाँ नेपाली इङ्ग्लिसमा पनि प्लिज त अनि त्यो किसिमको तरिकाले बताइरहेको छु।
You go inside, outside. Left back छैन, लेफ्ट ब्याक छैन, उता झोलामा परेको छ कि।
ताना विभिन्न महानुभावहरू हेर्न सक्नुहुन्छ। यहाँ आएर यसको रमाइलो लिइरहनु भएको छ। यहाँ सबै प्रकारका मानसरोवर यात्राहरू हिँड्ने महानुभावहरू ल हिँड्नु भएको छ।
Go inside, go inside.
Thank you र सबैलाई धन्यवाद छ। तल आइपुग्दाखेरि हामीले यो एक किसिमले यो झरनाहरूको ख्याल गर्ने हो भने रसुवामा मात्रै यस्ता झरनाहरू लगभग 50औँ छन् होइन, तर हामीले यसको उ गर्न सकेका छैनौँ। यहाँ चाहिँ बाटोमा परेको छ, यसको व्यवस्था मिलाएको छ।
उता पछाडिबाट, पछाडिबाट।
त्यसो भएको हुनाले यो राम्रो देखिएको छ। जय हो नारायण।
पुरानो केरुङ, नयाँ अरे अहिलेको, यो पुरानो अरे।
आकार
किलो किन हाल्न
घरले होइन, यो पोलले बिजुलीको पोल, बिजुलीको पोलले घरलाई सेकिएको छ।
यहाँ 41 सय रहेछ दाइ।
पुरानो के
हात
त्यो टाउको धन्य बनाएको छ।
रिसोर्सफुल रहेछ यो चाहिँ सुक्खा रहेछ।
सुक्खा ठाउँमै रहेछ त।
अटो कन्ट्रोल के तुरन्त तुरन्तै हो।
साँगा बजारमा आएर यहाँ तातो पानी लिँदैछौँ। सबै भक्तहरूले आफ्नो झोलाहरू लिनुभएको छ। अब यहाँ लगभग 200 जना नै अझै यसैमा भन्ने कुरा आइरहेको छ। यहाँ नमस्ते भनिरहेको छ। सबैजना आमाहरू बाबाहरू यसरी चाहिँ साँगा बजार आइपुग्यौँ।
कति रे यहाँको हाइट?
कति हो? 4500 है।
चढ्न पाइयो ठिक।
त्यत्रो भाँडाभरि हुँदो रहेछ।